गरौँ।
अब ठिक छ, सेनाबाट हामी अब काङ्ग्रेसमा जाउँ नि त अन्तिममा। अब ठ्याक्कै नेपाली काङ्ग्रेसलाई भन्दाखेरि चाहिँ नेपालको फर अ लङ टाइम चाहिँ नेपाली काङ्ग्रेस इक्वल्स टु डेमोक्रेसी र नेपाली भाषामा भन्दा प्रजातन्त्र भनियो र पछिल्लो कालखण्डमा चाहिँ अब लोकतन्त्र भनियो। कम्युनिस्टहरूको चाहिँ धेरैवटा विकल्प आयो, काङ्ग्रेसको चाहिँ विकल्प आएको थिएन र पछिल्लो समय काङ्ग्रेसको विकल्प रासोपाको रूपमा आयो। त्यो पनि काङ्ग्रेसले आफैले चुनावमा चाहिँ गठबन्धन गरेर सिटहरू खोलेपछि त्यो ओपनिङ स्पेस दिएको भन्ने, अब यो त राजनीतिक रूपमा चाहिँ काङ्ग्रेस भनौँ है। तर एउटा अब युवाको हिसाबमा नेपालमै भविष्य बनाउनुपर्छ भन्ने लागेको र अब यो जसले चाहिँ अब जेनजी आन्दोलन पनि प्रत्यक्ष रूपमा देख्न भोग्न पाइयो होइन, हाम्रै अब भनौँ धेरैवटा साथीहरूको अब युवाहरूको मृत्यु भयो होइन, अब त्यो पनि राज्यको गोलीबाट। अब Congress as a democratic party र एउटा सोसल मिडिया ब्यान्ड भनेर चाहिँ हामीले लिमिट गर्छौँ, तर त्यो फ्री स्पिचको कुरा थियो नि, अहिले मिडियम चाहिँ सोसल मिडिया भयो, तर फ्री स्पिच भनेको त के हो भने काङ्ग्रेसको चाहिँ कोर इथोस भनेर चाहिँ भनियो, बोलियो र भोगियो भन्ने भनौँ न, मान्छेहरूले त्यसरी भोगे बुझे। तर काङ्ग्रेसै चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यो गोली हानेको सरकारलाई चाहिँ परिवर्तन गर्न नचाहने, अब एक त फ्री स्पिचलाई ब्यान गर्ने कुरामा पनि उसले साथ दियो एमाले सरकारलाई, आफू पनि सरकारमा भएर फ्री स्पिचलाई कर्टेलमा नि साथ दियो। त्यसपछि 23 गतेको दिनमा चाहिँ गोली हानेको कुरामा पनि ऊ टुलु टुलु हेऱ्यो र जसले गर्दाखेरि 24 गते भयो। अब त्यसमा जियो पोलिटिक्स होला, अरू सबै कारण होला, बट 23 गतेमा चाहिँ जसरी चाहिँ त्यो एउटा मान्छेले आफ्नो वैयक्तिक स्वतन्त्रतालाई एक्सप्रेस गर्दाखेरि त्यो हाल्यो नि, त्यसको त्यो भोगले अब कन्सिक्वेन्स त इलेक्सनबाट नै भयो। But how do you see the कङ्ग्रेसले त टोटल आफ्नो पोलिटिकल थट प्रोसेस चाहिँ सबै मोरल लेजिटिमेसी पनि लुज गरेको अवस्था होइन त?
काङ्ग्रेस आजको दिनमा इतिहासको दराजमा बन्द भइसकेका छैन।
Okay,
Congress still living entity हो। काङ्ग्रेस कसरी इभल्भ गर्छ भन्ने कुरा सिरियस क्वेसनमा छ। यो बहस आफैमा अहिले हामीले लामो बहस गऱ्यौँ नि, त्यत्तिकै लामो बहस ठ्याक्कै काङ्ग्रेसको मात्रै विषयमा गर्न सकिन्छ भन्ने लाग्छ। त्यसैले मलाई यो हाम्रो फ्याग एन्ड अफ our कन्भर्सेसनमा काङ्ग्रेसको बहस धेरै लामो गर्न मन छैन अहिले, हामी जस्टिस पनि गर्न सक्दैनौँ। तर काङ्ग्रेसलाई एउटा चिज गर्न just to not to lose the perspective, एक काङ्ग्रेस इतिहासको दराजमा बन्द हुने कि काङ्ग्रेस लिभिङ एन्टिटी रहने भन्ने दुईवटा चुनौतीका बिचमा दोसाँधमा काङ्ग्रेस छ। एक दोस्रो कुरा, हिजोसम्म काङ्ग्रेस सिनोनियम के अरे भनिन्थ्यो होइन, प्रजातन्त्रको, लोकतन्त्रको। आज काङ्ग्रेस वैकल्पिक विकल्पको लोकतान्त्रिक पार्टी भएको छ। सत्तामा लोकतान्त्रिक विधिबाट छानिएको राजनीतिक पार्टी छ। हामी तलमाथि चाहिँ गर्न नसकोस् है भनेर उभिने खालको विकल्पको राजनीतिक पार्टी भएको छ नि त। हामी वैकल्पिक लोकतान्त्रिक शक्तिभन्दा बढी त छैन। वैकल्पिक लोकतान्त्रिक शक्तिमा पनि हाम्रो 38 दुना 76 दुना 152 होइन, 38को दुना 76, 76को दुना 152 भन्दा पनि 30 सिट थपेर होइन भन्दाखेरि रासोपाको उपस्थिति छ। त्यसैले काङ्ग्रेसको साइज त्यति सानो छ। त्यो साइज किन भयो भन्दा हामीले गएको 10 वर्ष राज्य सत्तालाई जसरी सञ्चालन गऱ्यौँ नि, काङ्ग्रेसको सिद्धान्तभन्दा कारोबारी राजनीतिको हाम्रो धर्मले रियल पोलिटिकको लास्टमा चाहिँ सिके होइन केवाला चाहिँ रियल पोलिटिक भने कारोबारी राजनीतिले हामीलाई जहाँ पुऱ्यायो नि, त्यसको हामीले मजाले अहिले सजाय दण्ड भेटेका छौँ। हाम्रो बुद्धि नफर्किने भने हामी अर्को निर्वाचनमा फर्केर आउने त कुरा के, इतिहासको एउटा दराजमा बन्द हुने चुनौतीमा बसेका छौँ नि त होइन। त्यसैले आजको दिनमा काङ्ग्रेसलाई हिजोको काङ्ग्रेसको लिगेसी अघि नै मैले भने, काङ्ग्रेसको हरेक पाना हरेक मितिमा काङ्ग्रेसले गरेका कुराबाट देशले थ्याङ्कफुल हुनुपर्ने थुप्रो कारण छन्। तर काङ्ग्रेसले को कथा पढ्दाखेरि गर्न नहुने काम चाहिँ यो हो भने पनि उति कथा बन्न थाल्यो नि त। गएको 10 वर्ष हेऱ्यौँ भने त काङ्ग्रेसले भर मगदुर गर्न नहुने काम गरिरहेको छ नि त। ती कामहरू कसरी नगर्ने भन्ने सिक्यो भने त्योमा पार्टीले देशको जनताको आफ्नो भलो गर्छ भनेर मैले अहिले भनिसकेँ होइन।
त्यसै आजको दिनमा म अब काङ्ग्रेससँग धेरै जान्न, तर I think this is the moment when काङ्ग्रेसको रेकनिङको मात्रै होइन कि can Congress put its act together and stand as first as alternative democratic party and then as reclaiming the mantle it has lost in last few years. That's the challenge. त्यो च्यालेन्जलाई आउने दिनमा हामीले कसरी ह्यान्डल गर्न सक्छौँ भन्ने क्वेसन छ। त्यो ह्यान्डल गर्ने बेलासम्म काङ्ग्रेस एकताबद्ध रहन्छ रहँदैन अर्को चुनौती छ। एकताबद्ध भएन भने मैले के गरौँला भोलिका दिनमा भन्ने अर्को विषय छ, होइन?
Let me be little bit provocative है। अब काङ्ग्रेस चाहिँ अब आजको दिनमा चाहिँ अब हुन त हाम्रो हिसाबमा त पुरा ओल्ड नेतै हो होइन, तर बट युवा नेता युवा नेता भनेर गगन थापा भनिन्छ, जो यङ गार्डमा आएको छ भनौँ न, गगन थापामा आएको छ। अनि त्यसपछि अहिले अब देश चाहिँ अझै यङ भनौँ न, 35 वर्षको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। अनि अब पास्टमा चाहिँ बुढाहरूले बिगाऱ्यो भन्ने पनि न्यारेटिभ छ होइन। अब बुढाहरू आएन आउन् नआएन नआउन्, पेलेर लाने अथवा अब हामी अगाडि बढ्छौँ भनेर चाहिँ सभापतिले अगाडि स्ट्यान्ड किन नलिने, किन कुरो गर्ने भन्ने पनि छ नि त।
होइन, त्यो उहाँ चाहिँ मैले यसरी म त्यता धेरै अहिले पसिनँ। काङ्ग्रेसको स्टिल के भन्दाखेरि यो च्याप्टर इतिहासमा काङ्ग्रेसको यो च्याप्टर चाहिँ स्टिल it's evolving, होइन? त्यसैले म त्यता प्रवेश गर्नु, म काङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गरिसकेका मान्छे।
ओके।
हिजो विशेष महाधिवेशन समाधान होइन भन्ने, तर त्यसमध्येको चिनिया फेस भएका मान्छेमध्ये सायद म मात्रै होला जसले क्रियाशील सदस्यता अद्यावधिक गरिसकेको छ, होइन? अरू सबै साथीहरू त चुन्दैमा क्रियाशील सदस्यता अद्यावधिक नगरेर बस्नुभएको साथीहरू छ नि त। त्यसैले मैले चाहिँ गगन थापाले गर्ने कुरामा उमेर उहाँको छ भनेर मात्रै होइन कि उहाँका उमेर छ त्यसैले उहाँले गर्नुपर्छ भन्ने होइन कि अरू सबै कारणले maybe he can do it भन्ने अर्थमा ल्याएको छु भन्ने कुरालाई मैले अस्वीकार गर्न परेन एक। तर सँगसँगै काङ्ग्रेसले चेतनामा काहीँ न काहीँ हामीहरू यो यसरी भनौँ उहाँकै भाषामा बीपी कोइरालाको जुत्तामा खुट्टा हालेको छु भन्नु हो नि त। त्यो जुत्ता मजाले ठिक हुने गरी हिँड्न सक्दा पो मजा आयो त। त्यो जुत्ताको हिल अनुसार बाटोमा हिँड्दाखेरि नलडिकन हिँड्न सक्ने हुनु पर्यो। त्यो जुत्ताको साइजमा आफू ग्रो गर्नु पर्यो होला। त्यसैले उहाँले त्यो साइजमा ग्रो गर्न बाँकी छ, त्यो गर्नुहोस्। त्यो गर्ने कुरा चाहिँ नेपालको लागि, नेपाली काङ्ग्रेसको लागि I think त्यही बाटो मात्रै नेपाली काङ्ग्रेसको लागि बाँकी छ जस्तो लाग्छ मलाई, होइन?
अनि then
त्यसैले मलाई के लागेको छ भने काङ्ग्रेसको आधिकारिक काङ्ग्रेस सभापति गगन थापा हुनुहुन्छ। 15औँ महाधिवेशन सबै काङ्ग्रेसले सहभागी हुने बनोस्। त्यसले चाहिँ नेसेसरी एलिमेन्ट होला कि सफिसियन्ट हुन्न। त्यतिले काङ्ग्रेस फेरि प्रजातन्त्रको पर्यायवाची बन्न सक्दैन। त्यतिले काङ्ग्रेस चाहिँ वैकल्पिक लोकतान्त्रिक पार्टी बन्ने केही पुँजी जगेर्ना गर्न सक्छ। त्यो बाटोमा एउटा पनि काङ्ग्रेस नछुट्ने गरी 15औँ महाधिवेशन गर्नका लागि अहिले काङ्ग्रेसका सभापति जसको भोलि पनि उहाँले नेतृत्व गर्न सक्ने सम्भावना सबभन्दा बलियो देखाएको छु, उहाँले त्यो विजडम देखाउन सक्नुहोस् भन्ने चाहना राख्ने र त्यो देखाउनुहोस् भनेर सक्दासम्म इन्फ्लुएन्स गर्न कोसिस गर्ने मान्छे हुँ म।
मलाई एउटा चाहिँ एकदम फनी चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ मेरो काङ्ग्रेसी साथीहरूसँग पनि यसो कुरा गर्छु, क्रियाशील सदस्य बन्नु पर्यो बन्नु पर्यो भने बन्नै दिएन भन्छन् कि। अनि मलाई एउटा यस्तो फनी लाग्यो, कोही मान्छे चाहिँ म काङ्ग्रेसको सदस्य हुन्छु भनेर आउँदाखेरि पनि सदस्य बन्न पाउँदैनस् भन्ने खालको चाहिँ पार्टी कसरी यसलाई डेमोक्रेटिक मान्ने त कस्तो?
त्यो चाहिँ हुनुहुँदैन। हेर्नुहोस्, अहिले चाहिँ सायद त्यसलाई अब त्यो कम हुँदै गएको छ। अहिले चाहिँ के छ भन्दाखेरि मनमा नै जे भए पनि एक थरी साथीहरूले अद्यावधिक गर्नुभएको छ, तर मनमा नै नआइदिए हुन्थ्यो भन्ने लागेको पनि हुनसक्छ। अर्को थरी साथीहरू हामी आउँदै आउँदैन अद्यावधिक गर्दैनौँ भनेर बस्नु भएको छ। तिमीहरूले हाम्रो मान सम्मान गरेन, इज्जत गरेन, त्यस कारण तिमीहरूको आउँदै आउँदैन भनेर बस्नु भएको छ। तर खोल्न चाहिँ मैले चाहिँ पहिले पनि योभन्दा अगाडि जब जुन बेला काङ्ग्रेसको विधान संशोधन गर्ने समितिको म पनि सदस्य थिएँ, त्यो बेला मैले एउटा प्रस्ताव राखेको थिएँ, काङ्ग्रेसमा दुईवटा खाले सदस्यता नगरौँ, एउटा खाले मात्रै सदस्यता गरौँ, क्रियाशील र साधारण सदस्यता नहुनु, नेपाली काङ्ग्रेस सदस्य हुनु। त्यो सदस्य चाहिँ नेपालको प्रचलित कानुनले पार्टीको सदस्य हुनलाई नरोकेको कोही पनि मान्छेले काङ्ग्रेस सदस्यता पाऊँ भन्यो भने त्यसलाई सदस्यता दिने। प्रचलित कानुनले रोकेको भनेको त किनकि शिक्षक हुने नहुने, आर्मी हुने नहुने, पुलिस हुने नहुने, यी विषयहरू छ नि त। अथवा किनकि के अरे मुद्दा, के अरे फौजदारी मुद्दामा के अरे फौजदारी मुद्दा हारेर सजाय बेहोरिरहेको मान्छेलाई दिने नदिने सबै विषय होलान्, अथवा जघन्य अपराधको विषयमा गएर मान्छे हुने नहुने। नभए काङ्ग्रेस सदस्यता काङ्ग्रेस हुन चाहने मान्छे जसलाई कानुनले नेपाल एउटा राजनीतिक पार्टीको सदस्य बन्नबाट रोक्दैन त्यसलाई सदस्यता रोक्नु हुँदैन भन्ने पक्षमा हो म। त्यसै तपाईँको विचारसँग सहमत छु।
जनता अर्को पार्टीतिर लागिसक्यो, अब चाहिँ खुल्ला गर्छु भनेर अब चाहिँ अलिक डिफिकल्ट हुन्छ।
जे होला। अब अहिले मैले भने काङ्ग्रेस आजको दिनमा के अरे आफ्नो भविष्य जोगाउन सक्छ सक्दैन भन्ने परीक्षामा त छ नि, त्यो त स्वीकार गरेँ मैले।
With that, Dr. Rijal, it was wonderful talking to you.